सहकारीका सञ्चालक समितिका मान्छेहरू मिलेर, सञ्चालक समितिसँग जो नजिकका छन् ती मान्छे मिलेर तपाईँको सामान्य जनताका पैसाहरू चाहिँ खाएर तपाईँको चाहिँ कसैले जग्गामा लगानी गरे, कसैले घरमा लगानी गरे र कसैले उद्योग धन्दामा लगानी गरेर, कसैले गाडी किने, कसैले मोटरसाइकल किने, यस्तो तरिकाले चाहिँ दुरुपयोग गरेको चाहिँ त्यो एउटा सहकारीको सञ्चालक टिम हो। त्यहाँभित्रको चाहिँ तपाईँको चाहिँ आर्थिक समितिको टिम हो, त्यहाँ भएको भित्रको लेखा समितिको टिम हो।
घाटामा गएको सहकारी जोगाउनलाई त्यो व्यवस्था समिति अब के हो, घाटा गएको कारण के कारणले गयो? अब सहकारीमा त नाफामा जानु पर्यो, घाटामा त जाँदैन। र त्यहाँका कार्य सञ्चालन गर्नेहरूले लापरवाही गरेर जग्गा खरिद गर्ने, कहाँ खरिद गर्ने, छोराछोरी विदेश पठाउने आदि इत्यादि गरेको हुनाले ऊ चाहिँ निम्नवर्गीय किसानहरूको पैसा उसले लगानी गर्यो, अरूलाई चाहिँ किसानहरूलाई टाट पार्यो भन्ने मलाई लाग्छ।
घाटामा गएको सहकारीलाई नाफामा ल्याउनलाई त अब सहकारी कुन उद्देश्यले खोलेको हो पहिला त्यहाँ जानु पर्यो। र सहकारीमा सञ्चालकहरू कसरी राखिएका छन् त्यहाँ जानु पर्यो। कतिपय सहकारीहरूले परिवारकरण गरेर आफ्नो परिवारलाई मात्रै सञ्चालकमा राखेका हुन्छन्, अनि लोन पनि आफ्नै परिवारमा चाहिँ बाँडेका हुन्छन्, अनि जनतासँग पैसा लिने आफ्नो खुसीले मनोमानी तालमा चाहिँ ऋण प्रवाह गरेपछि त सहकारी घाटामा जान्छ।
अभिभावक भनेको सरकारै हो, आम जनसमुदायको होइन। सरकारले अब सहकारी पीडितहरूको चाहिँ तुरुन्तै सम्बोधन गर्नको लागि सहकारीको सम्पत्तिलाई पहिला कुरो चाहिँ अधिग्रहण गर्नु पर्यो, लिनु पर्यो। सरकारले त्यसलाई चाहिँ लिनु पर्यो र कानुन बमोजिम कारवाही जति छिटो शीघ्र शीघ्र कारवाही गर्नु पर्यो। अनि मात्रै यो चाहिँ नि यो सहकारीले चाहिँ राहत पाउँछन् पीडितवालाहरूले। होइन भनेदेखि यो त यो हेराफेरी गरे जस्तो, यो चाहिँ लुकामारी खेले जस्तो भयो।
यो सरकारले पनि अलिकति हेरेर होइन, यो सहकार डुबेकोमा अलिकति मिलाएर कसले गरेर यो माथि उठ्छ। सरकारले पनि उनीहरूले डुबाउनु भनेर डुबाएको त होइन, अनि आफै अब यो बजारको स्थितिले गरेर त्यस्तो भएर गयो होइन। अनि उनीहरूले पनि यस्तै गर्छ भनेर त सम्भावना छैन, पहिले पहिले दिइराखेकै हो। अहिले चाहिँ नि यो अन्तिममा आएर चाहिँ नि यस्तो भएर गयो होइन। यो जनतालाई चाहिँ नि अलिअलि गरेर बचत गरेर दिइराखेको बाबतमा उनीहरूले पनि हेरेर अलि ढिलो अलि चाँडै दिनुपर्ने भन्ने मेरो सम्भावना छ।